ल आज चाहिँ अब हामी तिहारमा चाहिँ भैलो खेल्न हिँडेको। अब झिलमिली पनि छ कोरियामा। ल केटा, मैले चाहिँ देउसी भट्टाउँछु, तिमीहरू चाहिँ देउसी भन है।
ल ल
भन्यो नि, भन्यो नि होइन? ल ठिक छ।
ल
1 2 3 जति ओन कमायो नि लास्टमा हामी यसो बाँडेर खाउँला नि त के छ र। ल हो पछाडि देउसी खेल्नेहरू
ओ भन भन भाइ हो।
को भन्छ? तिमी भन्ने हो?
राम्रो भन।
कहाँबाट जाने हो?
कसरी लाइकन पारी हिँड पहिला सामान किन्न छ
ल अब देउसी अहिले एकछिनमा खेलौँ ल।
कति हेर्दा
हेरेको त्यहाँ। ल यो चाहिँ हामी
एजोसिजाङ
एजुसिजाङमा छौँ। यहाँनिर एजुसिजाङको बोर्ड छ। यो चाहिँ मेन गेट हो। दामी छ यार।
अब हामी बाटो काट्न लाग्छौँ।
ल अब हिङदाङ फोदोमा हामी हिँड्यौँ। यस्तै छ हौ कोरियाको जिन्दगी। 5 दिनसम्म कामै काम गर्नुपर्छ, त्यसपछि 2 दिन छुट्टी हुन्छ। छुट्टीमा पनि त्यही त हो नि, सरसफाइ गऱ्यो यताउता, टाइमै हुँदैन यार खान।
टाइमै हुँदैन। 5 दिनसम्म 16-16 घन्टा गोरु बन्यो।
अब त्यस 16 घन्टा 18 घन्टा गर्नुपर्छ यार। के गर्ने अब, देशको हालत यस्तो छ। अब यहाँ जे भयो नि चित्त
17.5 घन्टा
हिजो यता देखाउ त, हिजो 17.5 घन्टा काम गरेको मान्छे आज
बुझाउनु पर्यो पऱ्यो। अलि उसले हिजो 17.5 घन्टा काम
लत्राङ्ग भयो।
ओइलेको मुला जस्तै भएको छ।
गर्यो। के गर्ने अब, पैसा छ भनेर मात्र हो, नत्र त यस्तो दुःख गरेपछि त नेपालमा पनि हुन्छ।
निद्रै पर्दैन बिहान तिमीलाई 4 बजी उठ्यो।
अब यस्तो नौजवान केटाहरू यसरी विदेशिनु परेको छ, गाह्रो छ नि हामीलाई। तर के गर्नु अब, पैसा हुन्छ भनेर मात्र बस्न खोजेको हो। त्यही पनि हामीलाई कुनै त्यो E7C7 को कुनै मतलब छैन। 3-4 वर्ष बस्ने हो, अलिअलि ब्याकअप लिएर जाने हो, आफ्नो अलि सेटल गर्ने हो।
गर्ने हो टक्कै घरमा। 3 वर्ष कार्यकाल पुरा गयो।
केटाहरूले बिएससिए गर्छन् होला, मेरो त एउटा छोरो भइसकेछ।
बिहे पनि के गर्ने, सुनको भाउ देखेर तर्सिसक्यो।
अनि अब उनीहरू फेरि यस्तो भन्छन् हो, फेरि बिए के गर्ने भन्छन्, सुनको भाउ बढी छ अरे। अनि हामीले गएर नेपालमा अनि यिनी अब चिनेकै
बर्गर त यहाँको के अरे बर्गर
अब बिए खाने भनेको यिनीहरूको उहाँ अब गएपछि नेपालमा यिनीहरू फेरि यस्तै कुरा गर्छन् यार। मैले त भनेको सुन किन्दाखेरि नि बरु पारीतिर जाउँला, इन्डियाबाट ल्याउँला होइन, सुन 24 क्यारेट किन होइन 18 क्यारेट नि पाउँछ, लाउने त हो के अरे, दुलहीलाई नथाहा पाए भइहाल्यो नि होइन। सुन जस्तै देखिन्छ पित्तलै लगाइदिने हुन्छ हुन त। यहाँनिर अब ऊ त्यहाँ रातो बत्ती बलिरहेछ, कहाँनिर हो यार? ऊ त्यहाँनिर,
यता छ हौ यता।
ऊ त्यहाँनिर अगाडि। अब एकछिन वेट गर्नु पर्यो, नियम कानुन यस्तो छ। दुःख छ हौ, दुःख छ, गाह्रो छ। छोरो मान्छे हो, दुःख यहाँभित्र राख्नुपर्छ। यहाँनिर आँखामा देखाएपछि अलि गाह्रो हुन्छ, मनभित्र राख्नुपर्छ। अरू केही भन्नु छ भने भनिहाल केटा हो, केही भन न, यसो मनको कुरा भने नि हुन्छ क्या।
हजुर
यसो मुडमा त मुड बनाएको दिन त यसो भन्ने नि हुन्छ क्या।
मनको कुरा के कुरा गर्ने र खै साथी, कुरा गरेर कुरैको दुःख हुन्छ नि, त्यस्तो छ जिन्दगी।
यो हाम्रो धादिङको भाइको केही भन्नु छ भने भन न यार।
लास्टै गेडा दुखेको छ यार, मेसिनको तातोले आँखाको नानी सब दुखेको छ यार।
ए आँखाको गेडा भनेको दुख्छ नि साथी, भित्र चिसो हुन्छ, नेफजाङमा प्याकिङको काम छ, एसी चल्छ होइन। आँखाको नानी गेडा भन्छ तिमी, अब तिम्रो भाषामा गेडा भन्दो रहेछ, ठिकै छ त्यो आफ्नो, अब नो म्याटर, हामीले रेस्पेक्ट गर्ने कुरा, तर हुन्छ।
आँखाको नानी भन ल अब फेरि
अब आँखाको नानी भनेर अब उसको लभ नपरेको रहेछ, उसलाई थाहै छैन के। अब लभ परेको मान्छेले त अलग मेरो गेडा दुख्छ भने कहाँ हुन्छ, तिम्रो उमा प्रतीक्षामा मेरो गेडा दुख्यो भनेर भएन नि, आँखा दुख्यो नानी दुख्यो पो भन्नु पर्यो यार। यस्तो भाइहरूलाई अब सिकाउनु पर्छ, यस्तै त हो, गाह्रो छ यार। हाम्रो बुटोलको साथीले केही भन्नु छ भने भन है, मुड भयो, मुड भएको बेला भनिहाल, पछि भाइरल हो।
तिहारको उपलक्ष्यमा ह्याप्पी बर्थडे
ल अब अर्कोले भन्यो हो, फेरि तिहारको उपलक्ष्यमा ह्याप्पी बर्थडे अरे हो, के खाले हो यार। यहाँ ट्याग लगाएको देखेन, यहाँको पुलिस भन्दा पनि ठुलो मान्छे यहाँ यस्तो ट्यागकै हेर न के लेखेको छ तलमा, पाले रे हो टोक्ने।
पाले
ल यो पुरा ऊ हो नि त फेरि, यो जहाजको क्याप्टेनै हो के।
यही होला एक पिस
के होइन 90,000
ल ठिक छ, रमाइलो भयो, अब भोलि चाहिँ आउनुपर्छ।
3 3 31
नै
ए 3 10
13 लाख
अनि 31 कसरी भयो?
ओके गाइज, रमाइलो, जस्ट किडिङ होइन, रमाइलो छ, ठिकै छ, यतिको चाहिँ हुनुपर्छ रमाइलो।
31
आज बियर हानेर आएको केटा हो,
बियर कति बियर हानेको?
2 बोतल हाने।
तर नेपालको रेटमा खाइयो बियर, मस्त बसेर सर्भिस चख्ना सक्ना होइन, पपकर्न सपकर्न दामी दिएको थियो।
ए बियर, कुन बियर खाएको?
गाह्रो भइरहेछ गाइस।
टेरा बियर खाएको रे। टेरा बियर खाएको 500 ml होइन, 500 रुपियाँ मात्र के, मात्र 500 के।
टेढा होइन टेढा।
अनि चिल्ली खाएको 1800-1900 कति प्लेटको चिल्लीको थियो नेपाली, दामी थियो कि। यस्तो बेस्ट रेस्टुरेन्टमा गएको थिएँ क्या आज। अब फोटो चाहिँ धेरै खिचेन, भिडियो चाहिँ छ बनाएको, पछि पोस्ट गरौँला। ल अब हामी चाहिँ निस्केको अब उता कता,
होइन, कोरियाको मङ्की पनि देखाइदिउँ एकछिन, वेट गर्नुहोस्।
कोरियाको महँगी त लास्टै छ यार, छोड यार। अस्ति त्यो मोमो बनाउने दिन पनि यति धनियाँ चाहिँ थोरै धनियाँ थियो कि, थोरै यति थियो कि। अब हाम्रोतिर त नेपालमा त तरकारी किन्दाखेरि यति एक मुठा, यति मुठा त पुरै फ्रीमै दिन्छ क्या धनियाँ। यति मुठाको थोरै दिएको 500 रुपियाँ लिएको थियो। नेपाल त 5000 हो नि फेरि। कोरियन 5000, नेपाली चाहिँ 500। गाह्रो छ। यो साथीको भनाइ धेरै रहेन किन यार,
यो खासमा के हो यो?
कुकुरको लागि पट्टा।
ए म त
यो साथीको भनाइ केही छैन किन हो यार।
तिमीलाई काम लाग्ने कुरा मेरो खै खासै कुरा आएन।
उसको फेरि अलिक ब्रेकअप पनि भइरहेछ। अब यस्तो हो नि त, मैले सबैको दुःख क्याप्चर गर्न सक्दैन क्या सायद, नभन्नुन्जेलसम्म। अब भनेपछि पो मैले यो अनि आइफोन प्रो किनेको, 17 प्रो किनेको, त्यसै किनेको होइन नि त।
आमा
केटाहरूको दुःख व्यक्त यसो गरिदिउँ, फोटो खिचिदिउँ भनेर हो क्या
होइन मुजी बाटा छ
बाटा खोल्यो ठ्याक्कै तिम्रो कुरा सुनेर।
होइन। ल केटाहरूले पनि भन्यो ल किन्नुपर्छ यार, एउटा दामी आइफोन किन्नुपर्छ, फोटो सोटो।
चिकन सरी चिकन
यो चाहिँ खान नसकेर चिकन पुरा पार्सल गरेर ल्याएको केटाहरूले, रमाइलो छ। फोटो सोटो खिच्नको लागि भयो नि जस एउटा ढङ्गिलो मोबाइल चाहिँ छ। अब केटाहरूको थोप्रा पनि देखाइरहेछ।
तर कहिले स्टोरेज फुल हुने हो त्यो चाहिँ अलि मुटुमा होइन ढकढक ढकढक हान्छ भन।
स्टोरेज त 500 कति 12 GB हो के अरे, 17 प्रो हो। चिन्तै छैन नि, नेपालमा गएर नि चल्छ, दुई चार वर्ष अझ चल्छ। यहाँ 3-4 वर्ष खाएर 2-4 वर्ष अझ चल्छ, टेन्सनै छैन हो।
कति मास आउनु कति टाइम लाग्यो यार।
सुनसान छ हो। नेपालमा पनि मान्छे सकिन लाग्यो, कोरिया कोरिया भन्छन्, खै कोरिया मैले एउटा मान्छे देख्दैन हिँडेको यार। सुनसान छ, सडकै सुनसान छ है। आउँदाखेरि नि यस्तै थियो।
कहाँ मर्को सब भन्छ, त्यसमा बनाउनु पर्ला जस्तो लाग्छ।
ठिक छ, दुःख छ हो, दुःख छ, गाह्रो छ। अरू के दुःख व्यक्त गर्नु छ भने भनिहाल्छ केटा यस्तो
कफी एन्ड डेजर्ट यहाँ हान्न जानुपर्छ साथी।
हुन्छ। अब हामी
एक्सप्रेसो एउटा डेजर्ट ल्याएर
कसलाई के भन्ने, यहाँभित्र मात्र छ, यत्तिकै राख्नुपर्छ। ल ज्याकेट चाहिँ नै, ज्याकेट खोले चिसो हुन्छ, मनको कुरा यहाँ मनभित्र राख्नुपर्छ।
ज्याकेट खोलेर देखाइदेऊ न।
अहिलेलाई यति भन्दै म बिदा हुन्छु।
अहिलेलाई चाहिँ अब हामी जान्छ, अब गाडी समात्नुपर्छ, गाडी कुरेर जानुपर्छ, फेरि लास्ट गाडी हो फेरि, नत्र रातभरि हिँडेको हिँडै हुनुपर्छ नि।
हस् त, धन्यवाद। खामसामिदा।
फेरि भोलि छुट्टी छ, टाइममै गएर ट्याक्क सुतिहाल्ने हो भोलि।
चिसो बढ्यो है, चिसो बढेको छ, आफ्नो ज्यानको ख्याल राख्नु होला।
चिसो नि बढेछ।
कोरियामा आउने साथीहरूले
नेपालमा हुने सबैजनालाई एकदमै सम्झना भन्न चाहन्छु यो भिडियो मार्फत। अनि सबैको घर परिवारमा सुख शान्ति साहोस्। अब दसैँमा त मन खिन्न भइहाल्यो, के हेर्ने, कामै काम थियो है। दसैँ आएको पनि थाहा भएन, गएको पनि थाहा भएन, नाइट काम गरेको 11-12 बजीसम्म। तिहार आइरहेछ, तिहार नि त्यसरी जाने त होला नि अब 2-4 वर्ष, के गर्नु अब।
दसैँमा त सबले दक्षिणा दिएको थियो, ठिकै भएको थियो,
दसैँमा जस ठिकै थियो, 2-4 हजार रुपियाँ दिएकै थियो, ल खाऊ है केही भनेर, त्यही पनि चित्त बुझाउने हो, के हेर्ने होला।
दक्षिणा दिएको थियो होइन।
यस्तै छ, काम छ, काम जति गरे पनि छ, पैसा पनि त्यही अनुसार छ क्या, सकिन्न के। त्यो गदाले घोटिए बराबर काम गर्नुपर्छ। अनि अब आफ्नो शरीरको जसलाई माया छैन उसले चाहिँ अब कमाउँछ अलिअलि, त्यही कमायो नि त्यही अब डबल खर्च पनि भइहाल्छ, झट्टै बिरामी भएपछि गाह्रो छ। ऊ साथी अस्ति बिरामी परेर कति 55,000को त अन्डै मात्र खाएको कि उसले, त्यो ब्याकअप गर्नलाई।
दह्रो दह्रो खायो नि 55,000को अन्डा।
यस्तो 55,000 भन्दा बढीको उसले अन्डै मात्र खायो कि।
यता स्यालेरी आउँदा पनि खाएँ नि मैले, कति 1 लाख कति खाएँ।
अनि अब त्यस्तो बिरामी भयो त अरू होइन, यो ज्यान चाहिँ अलिकति हुनु पऱ्यो क्या, सुरक्षित हुनु पऱ्यो, अरू के होइन।
कोरिया आएर 55,000को अन्डा खाएर होइन, राम्रै अनुभव भयो।
पैसा त बिस्तारै कमाइन्छ नि हो। यस्तै हो, आफ्नो ज्यानको केयर गर्नुपर्छ क्या। काम त जाने जस्तो गरे नि पैसा त कमाउनु सकिहाल्छ नि, उमेरमै कमाउने हो, उमेर छँदैछ 2-4 वर्ष अझ।
मार्टमा जानुपर्ने कि यता हो
ल अब हामी चाहिँ लाग्यौँ यता के अरे सामान किन्न लाग्यौँ मार्टतिर।
मार्ट।
यहाँ नि महँगो छ, अब हजुरलाई देखाउँ कि नदेखाउँ, दङ्ग परिन्छ फेरि यहाँ मार्टमा। फेरि यहाँ अब फोटोसोटो खिच्न कि पाउँछ पाउँदैन थाहा छैन है मलाई नि, त्यही पनि म नि अब खिचिदिइरहेको छु। अब अरूको नियम कानुन गाह्रो छ नि हो।
को को गएर
कुन टोकरी ल्याउँ कि पुरै घिसार्ने होला? यहाँबाट चाहिँ यसरी यो चाहिँ समात्नुपर्छ हो।
यहाँ राख्नु त्यो।
ल हुन्छ, अब हामी चाहिँ सामान किनेर अनि ट्याक्कै निस्किन्छौँ। Okay, take care all of you, bye bye, miss you.